नमस्कार सबैमा, पक्कै सबै आरामै हुनुहुन्छ होला। आज होइन यो मान्छेले चाहिँ नमस्ते नै गर्यो, पहिले नमस्कारै गर्यो, नास्ता छोडेर कामलो चढेर सोच्नुभएको होला। हो, आज थोरै डिफ्रेन्ट टपिकमा यसो कुरा गरौँ भनेर यसो मन लाग्यो है। कहिले कहिले यसो कुरा गरौँ न, आफ्नो विचार पनि राखौँ। डिजिटल प्लेटफर्म पनि हो, आफ्नो ओपिनियन दिने प्लेटफर्म पनि हो, त्यही भएर आज मेरो आफ्नो ओपिनियन राखौँ, केही कुरा गरौँ। मलाई लाग्छ अवश्य तपाईँलाई मनपर्छ होला। सकभर मैले भिडियो लामो गराउन्न है, प्लिज हेरिदिनु होला, रिक्वेस्ट मेरो वान्स है। त्यसपछि तपाईँको आफ्नो कमेन्ट्स चाहिँ गर्नु होला इम्प्रुभमेन्टको लागि है। ल, मैले सुरु गर्छु है त। हामी सबै डिजिटल एजमा छौँ, there is no doubt. यो कुन नौलो कुरा गरोस् भन्ने खाले हुनसक्छ होइन। हो, यस अभियसली हाम्रो रिक्वायरमेन्ट भइसकेको छ, हाम्रो डिमान्डै भनौँ न, डिमान्डै भनौँ। डिजिटल प्लेटफर्म नभइकन हामीलाई अब बाँच्ने गाह्रै छ होइन। यसलाई भन्दाखेरि त्यो समय पनि हो, चाहिन्छ पनि। पहिला हामीले फुडिङ, क्लोदिङ, सेल्टर, रोटी कपडा मकान भन्ने एउटा चलन छ जुन भन्थ्यौँ, भन्ने गर्थ्यौँ भने हामी अहिले चाहिँ त्यसमा एउटा एक चिज थपिन्छ, त्यो थपिन्छ भनेको हाम्रो इन्टरनेट भनौँ, डिजिटल प्लेटफर्म भनौँ, के भनौँ, आफ्नो आफ्नो भाषाले बुझ्नुहोस्। डिजिटल प्लेटफर्म धेरै प्लेटफर्म्सहरू छन् होइन। अब कमनली प्लेटफर्म्स यो टिकटक भयो, इन्स्टा भयो, फेसबुक भयो, अरू पनि धेरै छन्। अहिले त अब डिस्कर्ड भन्ने पनि धेरै पपुलर भइरहेको छ, पहिलेदेखि नै थियो, अझै पपुलर भइरहेको छ। त्यहाँ पनि छ हाम्रो। त्यहाँ हामीले के गर्छौँ भन्दाखेरि फोटो पोस्ट गर्ने, भिडियो पोस्ट गर्ने, नाच्ने, गाउने, र हामीलाई चित्त बुझ्यो भने कमेन्ट गर्ने, चित्त नबुझ्यो भने कमेन्ट गर्ने। यस अफकोर्स दुइटै गर्छौँ हामीले होइन। केलाई भन्दाखेरि हामीलाई के लाग्छ भन्दाखेरि हाम्रो वर्ल्ड नै त्यही हो। अभियसली अहिले हाम्रो वर्ल्ड बनिसकेको छ त्यो। हामीले त्यहाँ कमेन्ट गर्ने, भिडियो राख्ने, फ्रिडम अफ एक्सप्रेसन पनि त हो नि। मलाई कुनै कुरा मन परेन भने मैले कमेन्टमा भनिदिन्छु, अथवा केही गर्नु मन लाग्यो भने नाचेर देखाइदिन्छु होइन, रिस देखाइदिन्छु। अफकोर्स कतिपय पोल होइन, इलेक्सन पोल्सहरू भनौँ अथवा अरू विभिन्न पोल्सहरू पनि त डिजिटलमा कति ट्रान्सफर्मेसनै आएको, सोसाइटीमा कति ट्रान्सफर्मेसनै आएको छ। तपाईँले डिजिटलले सोसाइटीलाई ट्रान्सफर्मेसन गर्छ, ट्रान्सफर्म गर्छ भन्ने त डाउटै छैन। रिसेन्ट इलेक्सन्स पनि एउटा राम्रो इक्जाम्पल पनि हो होइन। हामी सबै जेनजी, स्पेसली जेनजी भन्छु मैले, जेनजीले चाहिँ ट्रान्सफर्मेसन ल्याएकै हो नि त, त डाउटै छैन कि होइन। जेनजी नभए भने त गाह्रो हुन्थ्यो। सो यो ट्रान्सफर्मेसनको लागि सेल्युट पनि छ, बधाई पनि दिन चाहन्छु हामी सबैलाई। त्यो भन्दै गर्दाखेरि नेक्स्ट थिङ के हुन्छ, फ्रिडम अफ एक्सप्रेसन त हो, राम्रो हो त्यो। तर हाम्रो के हुन्छ भन्दाखेरि हामी यति डिजिटल भइदियो कि हाम्रो रियल लाइफमा साथीहरूसित कुरा गर्छौँ नि, त्यो कुरा गर्दा पनि के भयो त, हामीले साथीभाइसँग कुरा गरे जस्तै भाषाहरू के त्यो पनि हामीले कमेन्टमा पोस्ट गरिदिने होइन। त्यो गर्दाखेरि के हुन्छ, त्यो त ठिक छ, त मैले आफ्नो ओपिनियन दिनु पाएँ, मेरो आफ्नो ओपिनियन दिन पाउँछु नि त मैले। Every one is different opinion पाइन्छ पनि, it is his or her right, यो फ्रिडम अफ एक्सप्रेसन पनि हो। तर फ्रिडम अफ एक्सप्रेसन भन्दै गर्दाखेरि हामीले जे पाए त्यही, स्पेसली मैले रिसेन्टली स्क्रोलिङहरू गर्दाखेरि है धेरै के पाएँ भन्दाखेरि भल्गर अप्सेन्स अथवा नराम्रो, यो यहाँ मैले भन्न पनि नसक्ने शब्दहरू त्यस्तै यस्तो मैले देखेँ कि। अफकोर्स यो मेरोमा होइन है, फेरि मेरोमा कमेन्ट आयो भन्न खोजेको चाहिँ होइन, समग्रमा केलाई भन्दाखेरि हामी त we are डिजिटल सिटिजन्स होइन र, we are not only citizens, we are digital citizens भनेपछि every citizen has a responsibility, हामी सबैको रेस्पोन्सिबिलिटी छ नि त। एन्ड नेक्स्ट थिङ, हामीलाई एउटा कुरा के थाहा छ भन्दाखेरि what is my identity. जस्तै मलाई भेट्नु, अब जस्तै कसै कतिपयले मेरो भिडियो भर्खर हेर्नु भएको छ होला, यो मान्छेले के डायलग हानिरहेछ भनेर सपोज हजुरले कसैले भन्नुभयो भने तपाईँ पक्कै त मलाई भेट्न आउनुहुन्न होला, अथवा मलाई बाटोमा भेट्यो भने ए हो त्यो मान्छे होइन, त्यही डिजिटलमा सम्बन्धी बोलेको भन्नुहुन्छ, तर पक्कै पनि मेरो आइडी जान्न खोज्नुहुन्छ होला। केलाई भन्दाखेरि हामीले जान्ने भनेको अहिले के हो त, थ्रु आइडी, टिकटक आइडी होला, इन्स्टा होला होइन, फेसबुक होला, ट्विटर एक्स होला। त्यहाँबाट हामीले के हुन्छ त, हाम्रो आइडेन्टिटी, यो मान्छे कस्तो रहेछ त, यस मान्छेले यो बोलिरहेछ त्यो बोलिरहेछ किन बोलेछ भनेर हामीले के गर्छौँ त भन्दाखेरि आइडेन्टिटी, हाम्रो आइडेन्टिटी के भयो, डिजिटल आइडेन्टिटी भइदियो कि। हामीलाई कसरी चिन्ने मान्छेले यो मान्छे कस्तो छ भनेर थाहा हुनु मन लाग्यो भने हामीले के गर्छौँ त, फेसबुक खोल्छौँ, फेसबुकको प्रोफाइल हेर्छौँ, अथवा टिकटक हेर्छौँ, अथवा इन्स्टा हेर्छौँ। इन्स्टा मात्रै हेर्दैन, हामीले पोस्ट हेर्छौँ, कस्तो कस्तो पोस्ट गरेको छ, कस्तो कस्तो ल्याङ्ग्वेज छ, यसको कनेक्सन कहाँ कहाँ छ, हामीले त्यो हेरेर आएको छौँ। भनेपछि हामीले जे पाए त्यही पोस्ट गर्दाखेरि, नराम्रो गाली गलोज गर्दाखेरि अथवा अझै बढी फोहोरो फोहोरोहरू कमेन्ट गर्दाखेरि एकैछिन त मजा हुन्छ।
त्यो को होस् र रोक्ने मलाई भन्न पनि पाइन्छ। तर हाम्रो आइडेन्टिटी खै त, मेरो आइडेन्टिटी खै त? मेरो आइडेन्टिटी त भनेको सोसल आइडेन्टिटी भनेको के हो त? अहिले डिजिटल आइडेन्टिटी हो। तर हामीले कतिपय कुराहरू पोस्ट गर्नेभन्दा अगाडि हामीलाई मलाई लाग्छ हामीले ख्याल पनि गर्नुपर्छ, मैले के पोस्ट गरिरहेको छु भनेर एटलिस्ट एडिटिङ गरेर भए पनि हामीले मैले के पोस्ट गर्दैछु भनेर चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई, होइन? केलाई भन्दाखेरि सिटिजन्स, हामी डिजिटल सिटिजन्स छ भनेपछि सोसाइटीमा बस्छौँ नि हामी, धेरै हामीलाई चिनेका मान्छेहरू छन्, हामीलाई पनि देखिरहेको हुन्छन्, हामीलाई फलो गरिरहेको हुन्छन्, यो मान्छेले कस्तो ल्याङ्ग्वेज बोल्यो होला, यस्तो किन लेख्यो होला भन्ने पनि हुन्छ। ठिक छ, त अभियसली हाम्रो लाइफ यति डिजिटल भयो कि कतिपय कुरा साथीहरूसँग भन्ने पनि कुरा फ्याच्चै गयो होला। ओके, मिस्टेक्स हुन्छ नि त, ह्युमन बिङ्स हो, त्यसलाई हामीले करेक्ट गर्न सकिन्छ नि त। फेरि त्यस्तो भयो भने मलाई लाग्छ त्यो साथीहरूलाई म रिक्वेस्ट गर्छु, होइन? त्यो साथीहरूलाई मैले के रिक्वेस्ट गर्छु भन्दाखेरि, ए साथी के यस्तो पोस्ट गरेको यार, डिलिट गर भन्ने खाले पनि हुनु पऱ्यो। यो मैले हजुरहरूलाई भन्दै गर्दाखेरि यो मैले आफैलाई पनि भनिरहेको छु। फेरि यो कुनै चाहिँ अथोरिटेटिभ, कुनै म अथोरिटेटिभ मान्छे पनि होइन, एउटा डिजिटल सिटिजन हो, होइन? हामीले एउटा राम्रो कम्युनिटी बनाउनुपर्छ जस्तो लाग्छ मलाई, डिजिटल कम्युनिटी। किन हाम्रो भेटघाट भनेको त डिजिटलै हो नि त। हामीले कतिपय मान्छे पपुलर भएको छ, कतिको राम्रो अर्निङ भएको छ, मान्छे चिनेका छन्, जानेका छन्। इभेन जब्सहरू, तिमीलाई कतै जब गर्न मन लाग्यो भने पनि उस्तै भएर तिमीलाई हामीले मेल गर्छौँ, अथवा इभेन हामीले इन्स्टाग्राममा, होइन, डिजिटल मिडियामा, लिङ्केडिनमा हामीले हाम्रो डेटाहरू, हाम्रो बायोहरू, सिभीहरू इमेलमा पठाइरहेको हुन्छौँ। भनेपछि त के भयो भन्दाखेरि मलाई कसैले जब दिन मन लाग्यो भने, मलाई कसैले मन परायो भने के गर्छ उसले त मेरो बायोग्राफी हेर्छ त, मेरो बायो हेर्छ, मेरो सिभी हेर्छ। सिभी हेरेपछि ए यो मान्छे त यस्तो पो रहेछ त, मान्छे ठिक रहेछ अथवा बेठिक रहेछ। हामी विदेश घुम्न जान्छौँ होला, विदेशमा पढ्न जान्छौँ होला, विदेशमा छौँ होला, आउँछौँ होला, हामी विभिन्न फिल्डमा छौँ त। हामी सबै, हाम्रो सबै विभिन्न विभिन्न फिल्डमा छौँ, डिफ्रेन्ट फिल्डमा छौँ। हामी स्टुडेन्ट होला, युनिभर्सिटी स्टुडेन्ट होला, होइन, कोही अफिस गोर, अफिस जाने मान्छे होला, हामी कुनै राम्रो पदमा बसिरहेका छौँ होला। हामी हाम्रो ह्युमन बिङ्स रिसाउँछौँ, हामी आवेशमा आउँछौँ, इमोसन हुन्छ। त्यो अभियसली त्यो राम्रो कुरा पनि हो, त्यो इमोसन्स पनि हाम्रो चाहिन्छ, ह्युमन बिङ्स हो नि त, हामी त मेसिन त होइन नि त, हामी त एआई आर्टिफिसियल मेसिन त होइन नि त। यो रिस उठ्छ, राम्रो हो, रिस उठ्नुपर्छ। तर रिस उठ्यो भन्दैमा हामीले जे पाए त्यही पोस्ट गरिदिने, कमेन्ट गरिदिने अथवा के हुन्छ भने कतिपय हर्ट हुन्छ। त्यो कुरा मलाई पनि कसैले भन्यो भने म पनि हर्ट हुनुहुन्छ होला, हजुरलाई कसैले हर्ट भइन्छ होला। त्यही भएर हामीले के बुझ्नुपर्छ भन्दाखेरि अहिले हाम्रो आइडेन्टिटी भनेको डिजिटल आइडेन्टिटी हो, होइन? त्यसलाई हामीले सकभर हामी सबै मिलेर चाहिँ डिजिटल सिटिजन्स, त्यसलाई नेटिजन्स पनि भन्छ, होइन? त्यसलाई हामी डिजिटल सिटिजन्स हो, हामी एउटा कम्युनिटी बनाउनुपर्छ, हामी राम्रो गर्नुपर्छ। अफकोर्स तपाईँ राम्रो हुनुहुन्छ होला, नो डाउट एबाउट that. तपाईँलाई कसैलाई गाली गर्दैमा तपाईँ नराम्रो भन्न पनि मिल्दैन। तपाईँको इमोसन्स आयो, तपाईँले भनिदिनु भयो, ठिक छ, त्यसलाई करेक्ट गर्न सकियो नि त, नेक्स्ट टाइम करेक्ट पनि गर्न सकिन्छ, होइन? यत्रो बोल्दा बोल्दा पनि भिडियो धेरै लामो भयो जस्तै छ है। ल, सुनिदिनु भयो, thank you so much. Comment गर्नु होला, फेरि भन्नु होला है, होइन? गाली पनि गर्न पाउनुहुन्छ, तर कन्स्ट्रक्टिभ गाली गर्नु होला। आजलाई यति है, नमस्कार।